कस्तो स्पटलेस बनाइदियो मेरो कार। अब म घर गएर देखाउँछु तपाईँहरूलाई। अहिले यहाँ बजिरहेछ 7:15 अनि म यहाँ चिया बनाउँदैछु। अनि तपाईँहरूले बाहिर देख्न सक्नुहुन्छ, अझै पनि अँधेरै छ यहाँ। 7:15 बजे। अहिले यतिको त उज्यालो हो, नत्र एकदमै अँधेरो हुन्छ। रोनक उठिसकेको छ। Good morning.
Morning, guys.
यता रोनकलाई नास्ता बनाइदिएको छु, नुटेला स्यान्डविच हो, चक्लेट स्प्रेड लगाएको छु भित्र। अनि साथैमा मैले यहाँ लुगा पनि राखेको छु, कपडा धुन राखेको छु। अब चाहिँ रोनकलाई नास्ता दिन जान्छु म। नायरा पनि खेलिरहेको छ, उठिसकेको छ यहाँ। आजकल उसलाई यसरी छोडिदिनु पर्छ, ऊ एकदम घुम्न खोज्छ। बेबी न नास्ता, baby get up, sit on the sofa. यहाँ राखिदिन्छु ल। न।
Why is there a spoon on my thing?
Eat, eat, that's yours. Make sure you eat everything, okay? रोनकको pack lunch मैले राति नै रोल गरेर राखेको थिएँ अनि आज चाहिँ उसले सुसी लाग्छ। सुसी चाहिँ भातले बनेको हुन्छ के अरे, उसलाई यो चाहिँ यत्तिको ठिक्कको पोर्सन हुन्छ। ल यो पुरो अलमोस्ट भरेकै छ। ढक्कन लगायो। अनि मैले चाहिँ आइस प्याक, यो आइस प्याक हो किनभने त्यो अब खाना तातो भयो भने चाहिँ त्यो हेल्थलाई नराम्रो हुन्छ, त्यही भएर यो दही हो, रोनकको योगर्ट दुइटा राखिदिएको छु सानो सानो हुनाले गर्दाखेरि। यहाँ चाहिँ सुसी राखेको छु, जुस अनि योगर्ट। क्रिस्प राखिदिनु पर्छ, उसको फेभरेट चिज एन्ड अनियन हो। सो माथिको सेक्सनमा छ क्रिस्प अनि तलको सेक्सनमा छ सुसी, ओरेन्ज जुस अनि योगर्ट अनि आइस प्याक राखेको छु। सो यसरी छ रोनकको प्याक लन्च, यहाँ राखिदिन्छु ब्यागमा। So this is Ronak's packed lunch and water bottle, and this is for the snack for today. And snack goes in the outside pocket.
Yeah.
Okay?
Okay.
I put apple, Ronak. Did you not eat?
I forgot. I didn't know you put an apple.
Dear. Okay, you eat tomorrow. I'll put one day fruit, one day chocolate. Okay?
Yeah, okay.
Thank you. Bye, Dada. Bye, baby. Have a good day. अब चाहिँ सुरु हुन्छ मेरो काम। Hey guys, good morning, welcome back to my vlog. म नुहाएर तपाईँले देख्नुभएको छ म ड्रेसअप भइसकेको छु। अनि किनभने आज चाहिँ मलाई धेरै दिन भयो, एकदम धेरै दिन भयो गाडीहरू सफा गरेको छैन। सो अब मैले गरेर त भ्याउँदैन, म नानी सानो छ, सो म क्विक वासमा लिएर जाँदैछु। अहिले त होइन, अहिले एकछिनमा मैले घरहरू सबै थान्छु। मेरो सबै यता म बिहानै उठेर मेरो उठ्दै साथ मेरो कामै मलाई बेड, तपाईँहरूको बेडरुममा चाहिँ बेड बनेको हुनुपर्छ अनि किचनमा चाहिँ भाँडा हुनुहुन्न, बल्ल मात्रै घर सफा देखिन्छ होइन। यो चाहिँ तल लग्दैछु, मैले कपडाको लागि युज गर्नेछु। मैले बाथरुम पनि सफा गरिसकेको छु नुहाउनुभन्दा पहिला। अनि नर्मल रोनकको सबै भइसकेको छ। अनि ल बाहिरको भ्यू देखाइदिन्छु, यस्तो फोहोर भएको छ। अब अलि दिनमा पत्ता सफा गर्न आउँछ, यहाँ पातहरू सफा गर्न आउँछ। सो म यो बकेट लिएर जान्छु किनभने हिजोको कपडाहरू अझै मेरो हिटरमै छ, सुकेको छैन मजाले। अब चाहिँ कपडाहरू सबै यसमा टन्नै ल्याउँछु माथि, एकैचोटि ल्याएर माथि पट्याउन। मेरो पुकुल्लो यहाँ एक्लै खेल्दैछ। यसरी यहाँ पुरै सुकाएको छु। अनि यहाँ कम्बलहरू सबै मिलाएको छैन, लुगै लुगा, हेर्नु यो लुगाहरू भएकै छैन, यहाँ पनि लुगै लुगा भएको छ। सो अब चाहिँ मेरो काम चाहिँ मेन आजको कपडाहरू चाहिँ अहिले म फर्केसी पट्याउँछु। सानो मान्छे मोरी छोना छोना मम्मा आउँदैछ। यहाँको लुगाहरू यसरी अब ठाउँ छैन, अब उसलाई भोक लागेछ सानो मान्छेलाई। म चाहिँ यसरी ह्याङ्गरमा सुकाउँछु, ठाउँ पनि कम्ती खान्छ। हेर्नु त मजाले तातो भइजान्छ कि यसरी। अनि तातो भयो, अब यसलाई चाहिँ ह्याङ्गरमा राख्दा नि हुन्छ कि त पट्टाएर राख्दा नि हुन्छ।
मेरो चाहिँ टाइडी अप भइसकेको छ लिभिङ रुममा। यो नायराको अहिले वास गर्ने कपडाहरू हो, खेल्दैछ। डाइनिङ रुम पनि भइसकेको छ, कर्टन खोलिदिनु पऱ्यो। अनि खासै केही छैन, हुभर पनि सफै छ, साँझ साँझ लाउनु पर्ला। अब रोनक आएपछि पोहोर हुन्छ करे घरमा। किचनमा अब चाहिँ यो त्यो निकालेर अनि यो हाल्नुपर्छ कपडा। अहिले चाहिँ किचनमा काम गर्दा गर्दा नायरालाई घरिघरि यहाँ हेर्न नि आउनुपर्छ। ऊ यहाँ खेलिरहेको छ। हिजो रातिको खाएको भाँडाहरू यो थन्काइहाल्छु, फेरि यो नि गिलो भइहाल्छ, त्यही भएर चाहिँ राति राति धोएको भाँडाहरू थन्काएर भ्याएँ। अब लाग्छु म अब बिहान नास्ताको भाँडाहरू धुन। त्यो राति नायराको दुधु खाएको माथि रुममा लगेको। अनि भाँडा धोएर भ्यायो। अब चाहिँ लाग्नु मेरो नायरालाई गर्ने, अनि फेरि रुममा सुरु गर्छु म। बोतलहरू पनि यो बेडरुममा लगेको बोतलहरू हो, सफा गरेर राखिदिन्छु। यहाँ चाहिँ नायराको बोतल मैले यसरी भिजाएर राख्छु सोपी वाटरमा, तातो पानी आउँछ ट्यापमा, अनि त्यसले मैले भिजाएर राख्छु। अब एकछिन सिङ्क पनि मस्काइदिनु पऱ्यो। सिङ्क पनि भाँडा जस्तै लाग्छ मलाई त जहिले। म त भाँडा मस्काएँ, जतिखेर भाँडा मस्काएँ सिङ्क पनि म यसरी मस्काउँछु साबुन हालेर। अनि यसरी चाहिँ त्यो नुनहरू बस्दैन, सेतो सेतो नुनहरू बस्छ नि। यसरी जतिखेर पनि भाँडा धुँदाखेरि यो थोरै साबुन राखेर यसरी धुनु चाहिँ यो नुनहरू बस्दैन सिङ्कमा। हामीहरू चाहिँ यहाँ बसेको, यो घरमा बसेको 9 वर्ष भयो। यो हाम्रो ट्यापमा नुन सोनु कहिल्यै जम्दैन मैले, किनभने यसरी नै त्यो चिल्लोहरू पनि सबै जान्छ मजाले। अनि यसरी गऱ्यो। यो चाहिँ आज फ्रेस टावल निकालेको छु नयाँ, यस्तै रङको मेरो जस्तो थुप्रै छ, मैले बन्डल बन्डल किनेर राख्छु यस्तो। सो यसरी सपक्क पुछ्यो भने चाहिँ पानीहरू धेरै बेर बस्नु दिनु हुँदैन, अनि बस्यो भने चाहिँ नुनहरू जम्छ। मलाई चाहिँ यसरी सुक्खा मनपर्छ, फेरि गिलो मनै पर्दैन। त्यही भएर म केटा मान्छेले काम गरेको रुचाउँदैन। मेरो बुढा त एकदमै केही काम गर्नु पऱ्यो भने पुरै छरिदिनुहुन्छ, सबै जग्गा छरिदिनुहुन्छ, पानी पानी भुइँबाट लिएर माथिसम्म पानी पानी गरिदिनुहुन्छ। किचनमा त खुट्टा राख्ने खालकै हुँदैन केही चिज काम गर्न भने नि, सागहरू धुन भने पनि। ल मेरो अब चाहिँ अब किचनको मैले तपाईँहरूलाई जसरी अघि पनि भने, सिङ्क, किचनमा सिङ्क सफा भयो भने किचन सफा देखिन्छ है। सिङ्क र ग्यास भाँडा हुनुहुन्न। मेरो किचन अब सफा भयो। यो धोएको लुगा हो, यो चाहिँ धुने लुगा हो। एक बान चल्दैछ अनि माथि टन्नै पट्टाउने छ। सफा भयो। ल हेर्नुहोस् मेरो सिङ्क एभ्रिथिङ क्लिन भइसकेको छ, यसरी छ। फेरि एकपालि नानीलाई चेक गर्न जान पर्यो। मेरो पुन्टुला के गर्दैछ लु हेर्नुहोस्। सानो।
हात मुखमा जान्छ कि, त्यही भएर। मैले भेस्ट चेन्ज गरिसकेँ। अनि आज चाहिँ यो ड्रेस यो चाहिँ यो कपडा लगाइदिनु पऱ्यो। पिङ्की पिङ्की, अब गर्ल्सहरूको मोस्टली पिङ्की पिङ्की कपडै हुन्छ। नाना चेन्ज गर्यो, नाना चेन्ज गर्यो। मैले चाहिँ फोल्ड गरिदिएको कारण चाहिँ उसले चुस्छ औँला, औँला चुस्दाखेरि उसले पुरै गिलो गर्छ, त्यही भएर मैले चाहिँ यस्तो फोल्ड गरिदिएको। ल, म कस्तो देखेछु एभ्री वान, प्लिज मलाई कमेन्टमा लेख्नुहोस् हाँच भन न सानो मान्छे। अब चाहिँ ब्रेकफास्ट टाइम भयो नायरू बाबाको। हुन त अहिले रोएको छैन। नायरा अलरेडी भइसकेको छ, फ्रेस देखिएको छ। अनि ऊ अब यता खेल्दैछ। रुनभन्दा पहिले नै उसलाई नास्ता खुवाइदिन पर्ला। म उसलाई बनाउँदैछु सेरेल्याक, उसको नास्ता। अनि यता पानी तातिँदैछ। प्लास्टिकको उसले चाहिँ चलाएको चलाइ गर्छ, त्यही भएर लगाइदिनै मिल्दैन। अनि टिस्युले पुछ्दै गर्नु पर्ला। आत्तिको मिठो छ मम्मा, मिठो छ। ए, काम गर्दा गर्दा गर्मी भएर फेरि कपाल त खुल्ला राख्नै सक्दैन म त, गरम भएर कस्तो हुन्छ म त, एकदम गरम जान्छ, त्यही भएर दाना नि एकदम आउँछ मलाई। के गरम खानै हुन्न। 2 दिन भयो खोले साग खाएको, खोले साग फेरि गरम हुन्छ। थोरै पानी खाऊँ बाबा, पानी साथ साथ खानुपर्छ नि। नो नो नो, काउ काउ काउ। मैले भनेको थिएँ नि ऊ सुरु हुनै लाग्छ, खाना हेरेर रुइहाल्यो। हुन नै 3 घन्टा भइसक्यो रहेछ दुधु खाएको। त्यतिखेरसम्म त भोक लाग्छ मम्मा, त्यतिखेरसम्म त भोक भोक लाग्छ। मजाले पानी खुवाइदिनु पऱ्यो उसलाई। उसको दिशा एकदम साह्रो साह्रो आएको छ, टोइलेट, लङ टोइलेट। ल काउ बाबा काउ, छिटो नचल न बेबी, यो समात्नु खोज्छ कि उसले चाहिँ कुरानी। कप कप खाने बाबा। पानी खाऊ बाबा, मजाले पानी पनि खुवाइदिनु पर्छ साथसाथै, किनभने यो सेरेल्याक त भित्र गएर फुलिन्छ। एक्टिङ गरेको। मा नक्कली छ मेरो छोरी त, नक्कली। ल सिद्धो सिद्धो फिनिस। अब खाएर भ्यायो। म मुखको पुचु पुचु गर्ने। ल फिनिस फिनिस भयो, फिनिस। अब सुत्न आँट्दैछ, अब सुताइदिनु पऱ्यो। न त्यो पानी खाऊ बाबा, अनि फेरि नुनु गर्ने आज। ल अब नायरालाई सुताएर भेट्छु म तपाईँहरूलाई। लागेँ गाडी सफा गर्ने, नायरा सुत्यो। म अब आएर भेट्छु तपाईँहरूलाई। गाडीको हालत देखाइदिन्छु तपाईँहरूलाई, यस्तो भएको छ। ए, आज चाहिँ म डिप क्लिन गराउन जाँदैछु, एकदम डिप क्लिन। हेर्नु त यस्तो भएको छ मैला, अनि सिटहरू पनि यस्तो भएको छ। सो तपाईँहरूलाई म बिफोर एन्ड आफ्टरको कार वास देखाइदिन्छु। सो अब म लाग्न लागेँ कार वासतिर। अनि छोरीले चाहिँ हल्का केही सामानहरू मगाएको छ। कार वास गर्नतिर चाहिँ म उसलाई चाहिँ खानेकुराहरू किनेर ल्याउनु पर्नेछ। Let's go. आज दिन हेर्दा त राम्रो छ, युकेको वेदर चाहिँ भरोसा गर्ने लायक हुँदैन।
दिन राम्रो देखिन्छ, फेरि त्यस्तै हुन्छ, चिसो न चिसो। यहाँ कार वास गर्ने हो। तपाईँहरूले देख्नु भएको छ, यहाँ कार सफा गर्दैछन् केटाहरूले। पालि फेरि पनि तपाईँहरूलाई कारको कन्डिसन देखाइदिन्छु। यस्तो धुलो धुलो भएको छ। आज प्रपर डिप क्लिनिङहरू गर्ने हो। यस्तो मैला भएको छ। सो अब कार वास पछि हेर्नुहुन्छ कारको कन्डिसन। चाहिँ लगेँ सपिङतिर। म चाहिँ सपिङ आएको बेला रोनकको लागि डेकोरेसनको लागि सामान पनि किनिसकेको, हल्का फुल्का किनेको छु। सो अब सपिङ गरेपछि भेट्छु तपाईँहरूलाई। सपिङ सिद्धो, म कार लिन आएको छु। यहाँ कार यसरी धुँदैछ। कस्तो स्पटलेस बनाइदियो मेरो कार। अब म घर गएर देखाउँछु तपाईँहरूलाई। कार स्पटलेस बनाइदिएछ, सफा न सफा गर्दैछ। म तपाईँहरूलाई अगाडिबाट देखाउँछु। घर आइपुगेको छु म। ल हेर्नुहोस्, कस्तो सफा बनाइदिएछ मेरो गाडी। पछाडि चाहिँ हल्का सपिङ गरेको नायराको कार सिट छ। अनि यहाँबाट नि हेर्नु कस्तो सफा बनाइदिएछ, स्पटलेस। पहिला मेरो बुढाले चलाउनु भएको यो गाडी, त्यही भएर यस्तो फोहोर गराइदिनु भएको थियो। केटा मान्छे अब त्यस्तै हो। सफा न सफा छ मेरो गाडी आज फाइनली। चमचम टायरहरू पनि पुरा सफा गरिदिन्छ, यस्तो मजाले सेतो बनाइदिएछ। गुसी मुसु। लु घर आयो। मेरो दुईटा मुटुहरू ढोकामा कुर्दैछन्। भर्खर उठेको। म पनि सपिङ गरेर भ्याएँ अनि नानी पनि भर्खर उठेर रहेछ। ल अब सामान थन्काउने। जस्ट घरमा फर्केँ। यस्तो राम्रो दिन भएछ, घाम टल्ल टल्क हेर्नु भएर त्यहाँ घामको छाया भित्रसम्म आएको छ, ल हेर्नुहोस्। अनि मेरो बकेट अझै कपडाको एउटा अझै छ त्यहाँ डाइनिङ टेबलमा, तपाईँले देख्न सक्नुहुन्छ। एक बान सेतो लुगा यहाँभित्र परिरहेको छ। अब गएर छिटो छिटो सुकाइहाल्न पऱ्यो घाम भएको बेला। अनि पछि अब म ब्रन्च बनाउँछु। बनाउन रेडी गर्दैछु। यो चाहिँ मेरो छोरीको लागि हो प्रन। उसले चाहिँ प्रन खान्छ सादा, हल्का मसाला राखेर, धेरै मसाला खाँदैन। एज you all know, सबैलाई थाहा छ तपाईँहरूलाई, पिरो खान सक्दिनँ। यता चाहिँ मैले मेरो लागि नुडलको तयारी गर्दैछु। मैले चाहिँ रामेन नुडल खाँदैछु। अनि छोरीको लागि यहाँ मैले राखेको छु, गार्लिक ब्रेड राखेको छु। यो जल्छ भनेर यसरी मैले ढाकेर बनाएको। यता फ्राई गर्दैछु ससेज काँचो प्याजसित। मलाई हल्का काँचो काँचै मनपर्छ प्याजहरू। अब यो ससेज फ्राई भएपछि यसमा मैले टमाटर राख्छु। टमाटर गलेपछि, राखेर गलेपछि फेरि मैले राख्छु रामेनको मसाला। त्यो मसाला राखेपछि फेरि मैले चाहिँ यहाँ बोइल गर्न राखेको छु नुडल। अनि त्यो नुडल पाकेपछि मैले यसमा राखेर मिक्स गर्छु। मैले ग्रिलमा चाहिँ छोरीको ब्रेड राखेको छु, चेक गर्नु पऱ्यो। अनि भइसकेको रहेछ, हेर्नुहोस् त, कुक भइसकेको छ। अब हाम्रो लन्च रेडी भयो। सो अब हामी तपाईँहरूलाई खाएर भेट्छौँ। यो मेरो छोरीको लन्च हो, अनि त मेरो लन्च छ। छोरीले चाहिँ प्रन खाँदैछ, काँक्रा, अनि यो गार्लिक ब्रेड हो। यसको भित्र चाहिँ बटर र गार्लिक राखेको हुन्छ। यस्तो तपाईँले भित्र देख्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ ससेज र नुडल अनि अफकोर्स स्यालेड।
दादाले हेरिरहेको छ। सो अब हामी मजाले बसेर खान्छौँ। अनि अझ बिहानदेखि भ्लगिङ गरेको, सो टु लङ हुन्छ, त्यही भएर चाहिँ अब हामी खाएर भेट्छौँ तपाईँहरूलाई नेक्स्ट भ्लगमा भोलि। And thank you so much for watching. Do like, share, comment and subscribe. Bye bye.